जय मसीह पास्टर बुवा।
जय मसीह। ल जय मसीह।
अस्ति मलाई मेरो मुटुको समस्या थियो होइन, म काठमाडौँबाट प्रमिला आछमी हो होइन।
हजुर हजुर।
अनि मैले धेरै छुटकारा पाएँ, मैले सपना पनि देख्छु, जुन मैले खाइरहेको दबाई चाहिँ होइन फ्यालेको देखेको थिएँ होइन। हुन्छ सायद नखा भनेको हो कि प्रभुले त्यो।
अलि सिधा यता यता हेरेर बोल्नु त, यता हेरेर। परमेश्वरले नखा भनिसक्नुभयो एकचोटि जुट्दैमा।
अनि नि बुवा, पास्टर बुवा, हजुरले जुन पठाउनु पर्यो क्या, हजुरसित बसेर चाहिँ सङ्गति गर्नु मन छ मलाई।
हजुर हो।
अस्तिको प्रार्थना म धेरै, अब हस्पिटल त म गएको छुइनँ, भर्खर जाँच हो होइन। अनि अब म हस्पिटल गएर चाहिँ रिपोर्टले के भन्छ, म राम्रो गवाई यो सबैतिर म फिजाउँछु।
ल ल ल।
अहिलेको निम्ति म धेरै चङ्गाइ भएछ म अहिले म
अस्तिको प्रार्थनामा तपाईँ धेरै चङ्गाइ हुनुभयो।
धेरै चङ्गाइ भएँ होइन।
के बिमारी थियो तपाईँलाई?
अब
के के बिमारी थियो? के के चङ्गाइ भयो?
मेरो चाहिँ मुटु क्या, मुटु सुनिएको छ भने है, मुटु सुनिएको, अनि त्यो मुटुमा चाहिँ अनि मुटु कमजोरी, अनि एकदम कमजोरी भनेर चाहिँ 3-4 थाकको के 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 दबाई भर्खर स्टार्ट गरेको पास्टर बुवा, भर्खर भर्खर स्टार्ट गरेको। तर मलाई चाहिँ लागिरहेको छ दबाई खाउँ कि नखाउँ, खाउँ कि नखाउँ। अब त्यस्तै 15 दिन।
अब दबाई अब खाँदा लाग्छ, अब तर दबाई परमेश्वरले नखानु भनेको पछि अब तपाईँले पाइसक्नु भएको छ। अर्को कुरो, त्यो दबाईलाई महिनाको कति जान्थ्यो, त्यसमा कति डक्टरलाई दिने पैसा चाहिँ सबै यता ल्याउने हो, दिए प्रार्थनै गर्नु पर्दैन, त्यत्तिकै दिने पनि छुटकारा पाउँछन्। ल
हामी
अनि शैतानले त धेरै चाहिँ मान्छेको मान्छे हो, साँच्चीकै प्रभुलाई चिन्नै पर्छ है। अब प्रभुमा छुटकारा पाइन्छ
उता हेरेर
ल, खुसी लाग्यो, ल ल, खुसी लाग्यो तपाईँको।
बुवा, छुटकारा पाइन्छ है।
अर्को हालेलुया। यो दुईटालाई अचानक तपाईँले अनलाइनमा जोड्नुभयो। आज अनलाइन फेसबुकमा यसरी जोडेर यति ठुलो मुटुको धड्कन, हिँड्न डुल्न बस्न काम गर्न नभएको स्वास्थ्यलाई एकदम क्षति र हानिकारक गरिरहेको ठाउँमा तपाईँले खडा गर्नुभयो। एउटालाई परिवारमा मेलमिलाप थिएन, दुःख कष्टमा झेलिएको थियो प्रभु, पति पत्नीमा राम्रो थिएन, बालबच्चामा तपाईँले तिनीहरूलाई पनि एकता बनाउनु भयो। तपाईँ जस्तो महान र सर्वशक्तिमान कोही छैन। तपाईँले स्वर्ग छोडेर आउनुभयो केवल मानिस जातिको लागि। यसो तपाईँ जस्तो मालिक, तपाईँ जस्तो राजा कोही छैन। यिनीहरूको विश्वासलाई बढाउनु भयो प्रभु येशू। म तपाईँलाई धन्यवाद दिन्छु। Thank you Lord Jesus. प्रभु यो छोरीहरूको घरमा, यिनीहरूको परिवारमा, कुटुम्बमा तपाईँको अभिषेक, तपाईँको आत्मा, तपाईँको राज्य खडा होस् लर्ड। यिनीहरूको शिर तपाईँ, यिनीहरूको सङ्गति, यिनीहरूकोलाई डोर्याउने परमेश्वर तपाईँको हात छेडियो यिनीहरूको लागि प्रभु, त्यो हात यिनीहरूको शिरबाट नहटोस्।
प्रभु
तपाईँको प्रेम यिनीहरूको प्रेमबाट टाढा कहिले हुँदैन, किनकि तपाईँ दयालु परमेश्वर हुनुहुन्छ, अनुग्रहकारी पवित्र परमेश्वर हुनुहुन्छ। हे परमेश्वर बाबा, आज पहिलोचोटि यिनीहरूले काठमाडौँबाट प्रभु आज यति ठुलो गवाई लिएर आयो, म अचम्म लाग्यो प्रभु, कति महान तपाईँ परमेश्वर, कति ठुलो प्रेम यिनीहरूको जीवनमा। त्यो पानीमा तपाईँको रगतले शुद्ध गर्नुहोस्, पवित्र आत्माको अग्नि उत्रियोस्, तेल पानीलाई शुद्ध गर्नुहोस्।
जिसस प्रभु
अझै खाँदा लाउँदाखेरि यिनीहरू भित्र लुकेका शराबहरूका द्वन्द्व, शराबहरू, तन्त्रमन्त्र, टुनामुनाहरू सबै नष्ट भएर जाओस्। हे परमेश्वर यहोवा, तपाईँले आशिष दिनुहोस्। आजदेखि उता अझै तपाईँको कृपा अनुग्रह यिनीहरूको जीवनमा बढेर आओस्, येशू तपाईँको नाउँमा, आमेन।
आमेन।
ल सबैलाई जय मसीह। चिन्ता नलिनु, परमेश्वरले अझै राम्रो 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 गर्दै लानुहुन्छ। म प्रार्थना याद गरिरहेको छु।
हामी
हुन्छ, जय मसीह बुवा है।
खुसी लाग्यो।
म अनलाइन के अरे ऊ पठाइ। अस्ति चाहिँ मलाई अस्ति चाहिँ के हुन्थ्यो भने हिँड्नलाई गाह्रो होइन, हिँड्नलाई गाह्रो हुन्थ्यो होइन, अनि अलिकति सास फेर्न गाह्रो हुन्थ्यो।
भनेर सोधेको हो, त्यो भन्नु।
दबाई लिएको चाहिँ महिना, त्यो महिना भएको छैन, त्यो हप्ता समथिङ भयो होला दबाई लिएको चाहिँ, खासै धेरै त भएको छैन। अनि डक्टरले चाहिँ मलाई धेरै मुटु पनि सुन्निएको छ, अनि यो मुटु चाहिँ कमजोरी, धेरै कमजोरी, 30% मात्रै छ भनेको थियो। अनि महिना महिना दिनमा आउनु चाहिँ भनेर चाहिँ त्यस्तो चाहिँ उनीहरूले भनेका थिए। अब महिना चाहिँ लगभग अझै 15 दिन बाँकी छ, अनि म जान्छु बुवा। अनि सबै सबै निको भएको चङ्गाइ चाहिँ मैले पाइसकेको छु। अब उसको मुखबाट चाहिँ सबै प्रभुलाई नै म सुम्पिन्छु
होइन, मैले के भनेको डक्टर साहेबलाई के भन्नु भने नि, यहाँ सुन्नु, डाक्टर साहेब म ठुलो पैसा खर्च गर्नु सक्दिनँ, अलिकति रोकथामको लागि दबाई दिनुभयो, धन्यवाद।
होइन। अब यो जुन मलाई
अब म फेरि भोलि भन्ला नि मुटु अपरेसन गर्नुपर्छ, यो भन्ला त्यो, यो सक्दिनँ, अब मेरो अपरेसन प्रभु यीशुले गर्नुहुन्छ, मैले चङ्गाइ यत्रो पाएँ, तपाईँले
के भने
मुटु
यत्रो चङ्गाइ पाएपछि त्यो केही नगए पनि हुन्छ, के जानु पर्यो?
प्रभुले चाहिँ मलाई मुटु चङ्गाइदिनु,
हजुर हजुर,
छुटकारा दियो भनेर परमेश्वरमा
छुटका घोडा ल अब अझै एकचोटि प्रार्थना गरिदिनुहोस् बा होइन। यहाँ दिदीलाई पनि
होइन,
ल
हामी सँगै बहिनीलाई
बहिनी हो।
ल खोइ खोइ दिदीलाई पनि,
सँगै प्रार्थना, हामी सँगै मेरो समस्या अझै
हाम्रो दिदी होइन सिखी रिबी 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 भन्दै आउने हो। अब त सिखी रिबी यता बोल्नु त कस्तो सिखी रिबी रहेछ। अस्ति त्यो सिखी रिबी रिबी भन्दै पछाडि बसेको कुरो मिलो, सिखी रिबी के रहेछ लु भन्नु।
अनि त्यस्तै कुरो आउँछ आउँछ त बा।
काठमाडौँ यहाँ सुन्नु सुन्नु, काठमाडौँ बसो ताइन तुई हात लागि दुई भनेको यही हो।
यहाँ कुरा सुन्नु।
अनि हामी विश्वासीले यति बुझ्नु सक्दैनौँ, सिखी रिबी भनेर पछाडि त्यो सिखी रिबीले आफूलाई के रिबी रिबी बनाएर त थाहा नै छैन। अस्ति झन्डै खोर्सानीको ढिँडी खुवाएर बिरी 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 बनाइदियो।
हो गुरुबा, हो।
अनि त्यसले गर्दाखेरि अब लु
हो नि गुरुबा। मेरो चाहिँ अस्ति गुरुबा एका अचानक गरी परमेश्वरले हजुरसँग भेट भयो। अनि त्यहाँबाट चाहिँ मैले प्रार्थना गरेँ, हजुरले प्रार्थना गरेपछि अनि त्यहाँबाट चाहिँ मेरो श्रीमान त्यतिखेर नम्र भएर आउनुभयो।
अनि सुन्नु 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 सुन्नु, तपाईँको श्रीमान आजदेखि आउँदा अर्को हुन्छ, बालबच्चा अर्को हुन्छ, अनि तपाईँको घर यस्तरी भत्केको रहेछ भनेर अगमबानी भनेको पुरा भयो।
अनि त्यहाँबाट नम्र भएर हजुर, कस्तो नेटले सोलो गरेको?
नेटले सोलो गर्यो है। अस्ति बोलेको अगमबानी पुरा भयो।
नेटले पुरा भयो हजुरको।
पुरा भयो, पुरा
धेरै प्रभुलाई धेरै धन्यवाद,
पुरा भयो।
बुढा एकदम मिठो हुन्छ।
हजुरलाई पनि धेरै धन्यवाद। पुरा भयो
अब आउँदा बेलुका आज बुढा राम्रो भएर आउँछ भनेको राम्रो भयो।
हजुर।
अहिले त राम्रो मिल्यो
राम्रोसँग बोल्नुभयो। अनि त्यहाँबाट चाहिँ आज त हिजो त पैसा ल्याएर पनि यहाँ कोठा भाडा तिर्नु थियो 2 महिनाको, अनि कोठा भाडा पनि तिर्नु। प्रभुलाई धन्यवाद, हजुरलाई धन्यवाद।
के को धन्यवाद, एक महिनाको मलाई भाडा तिर्नु पर्थ्यो। ए बाटो रहेछ, म प्रार्थना गर्छु आफू। यहाँ सुन्नु सुन्नु,
मेरो बुढाले ल्याएपछि हो हजुर, यो त
यस्ता यहाँ सुन्नु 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 सुन्नु,
है।
म चाहिँ छुटकारा परिवारमा चाहिँ, मेरो परिवारमा चाहिँ स्वतन्त्र भयो भने त्यो दिन भनेको कुरा छुट्याउँछ।
किनभने
मैले
हाम्रो मण्डलीमा त दसैँ
के भन्दैछु त्यो सुन्नु न। मैले के भन्दैछु, मैले त्यो किन भनेको भन्ने कुरो बुझ्नु क्या। विश्वासी यस्तो बोधो भयो भने शैतानले लान्छ। यहाँ सुन्नु, यत्रो ठुलो सेवकाई गर्ने मान्छे, यति ठुलो सेवकाईमा हिँडेको मान्छे खालि सिकिरिबी खोर्सानीको ढिँडी, सिकिरिबी खोर्सानीको ढिँडी भनेको उत्तर यसरी मिल्नुपर्छ।
हो।
सिकिरिबी नभए अनि किन उत्तर मिल्यो कि मिलेन हो? त्यही भएर मैले तपाईँलाई यो बोलेको। यहाँ सुन्नु, पैसा मागेको होइन, तपाईँको पैसाले तपाईँ नै गरेर खानु।
होइन होइन हजुर।
सुन्नु सुन्नु, ए जीवन चाहिँ पाउनु पर्यो, सत्य जान्नु पर्यो। गंगा प्रसाद आचार्यसँग भेट्नु भनेको, गंगा प्रसाद आचार्यसँग भेट्नु भनेको जब शैतानको दशा लागेर भेट्ने, तपाईँको दशा लागेको होइन, शैतानको लागेर भेटेको।
आमेन, आमेन, आमेन।
सुन्नु नि, तपाईँलाई प्रेम गर्ने परमेश्वरले तपाईँलाई दिएको। अब हेर्नुहोस् त, घर पनि आनन्द, एउटा प्रार्थनामा यति आनन्द। लो भन्नु, बुढोले पनि पेमेन्ट दिएर अब तपाईँले भन्नुहोस्।
आमेन। हो। मैले चाहिँ खास गरी म जति अगाडि बढ्छु भने त्यति मलाई थिचेर आउने, परिवारबाट अशान्ति। मैले 20 वर्षसम्म जति म अगाडि बढ्छु भने अनि सेवा सङ्गति पनि बन्दा, अनि त्यहाँबाट हरेक सतावट आउने, अनि काम पनि सोच्छु केही पनि सोच्छु, बरु भोकै बस्छु, म खाँदै खाँदिनँ, बरु भोकै बस्छु, तपाईँकै सेवा गरेर हिँड्छु भनेर मैले यसो। अनि त्यहाँबाट जहाँ जहाँ सङ्गति हुन्छ त्यहाँ त्यहाँ जान्छु, अनि शान्ति आनन्द हुन्छ। घरमा आएपछि चाहिँ सबैले थिच्ने, ए छोरा यस्तो भने, छोरी यस्तो भने, बुढा त बुढै भने, बुढा त बिहानै 4 बजी जाने, बेलुका 12 बजी, 3 बजी, 3 बजीमा आउने, त्यसो गरी हुने।
छुटकारी भनौँ न।
त्यहाँबाट चाहिँ अनि हजुरसँग एक्कासी मैले भेट हुँदाखेरि चाहिँ अनि यो अवस्थामा आएको। अब हजुर पछि भन्दै जाउँला, अहिले चाहिँ छोटकरीमा भन्दैछु।
अनि त्यही होइन, मसँग भेट भएर तपाईँले भन्दैछु त सिखी रिबी रिबी भन्दै हिँड्नुभयो, सेवकाई गर्नुभयो, तर तपाईँको पहिला जीवन र मसँग भएको जीवनमा कति फरक पर्यो अस्तिदेखि एउटा प्रार्थनादेखि।
के भन्नु
एउटा प्रार्थना गर्दा धेरै धन्यवाद, हजुरलाई पनि धेरै धन्यवाद। एउटा प्रार्थना गर्दाखेरि त्यहाँबाट त्यतिखेर परमेश्वरले मलाई अभिषेक गर्नुभयो। गर्दाखेरि चाहिँ अनि त्यो बेलुका तिमीले थाहा पाउँछौ भनेर भन्यो हजुरले। अनि थाहा पाउँछौ भनेर अनि मेरो बुढा पनि के नरम भएर आयो। अनि त्यहाँबाट चाहिँ हजुरले भन्दाखेरि अनि दिउँसो चाहिँ के भयो, अस्तिको दिन त्यही दिन चाहिँ त्यो बेलुका चाहिँ हामी एकजना दाईलाई प्रार्थना गर्नु गएको थियो। अनि सबैजना ती दिदीबहिनी, अनि त्यो दाई चाहिँ मरेछ। त्यो दिन चाहिँ मैले दिनभरि घरमै बसेँ। हजुरले घरमै बसेर प्रार्थना गर्नु भनेर घरमै प्रार्थना गरेँ। त्यो दाई चाहिँ मरेर 12 बजीसम्म लास भएको रहेछ। अनि त्यो पनि खबर पाएँ। अनि त्यहाँबाट फेरि बेलुका पनि बुढो पनि नम्र भएर आउनुभयो। अनि त्यहाँबाट नम्र भएर आएर अनि छोराछोरीसँग प्रार्थना गऱ्यौँ। अनि त्यहाँबाट त्यसो गर्दाखेरि अनि त्यहाँबाट हिजो चाहिँ अनि फेरि पैसा कति कति पैसा ल्याउनु भएछ। अनि त्यहाँबाट चाहिँ कोठाबाट चाहिँ यति पैसा ल्यायो भनेर मलाई देखाउनु भयो। त्यहीबाट धेरै कुरा प्रभुलाई त्यो नै ठुलो कुरा हो, त्यो देखाएको थिएन मलाई, त्यो नै ठुलो कुरा हो प्रभुले
प्रभुलाई धन्यवाद। देखायो।
बेलुका देखाएको थियो, प्रभुले बिहान ल्याएको भाडा।
त्यही भन्दैछु, सुन्नु।
अब तपाईँसित बुढो नर्मल
बुढोको पनि गल्ती थिएन, तपाईँको पनि गल्ती थिएन। त्यो दुष्टले तपाईँको परिवार तोडेको तोडै थियो। तपाईँ विश्वास हुनुहुन्थ्यो, म भन्दिनँ।
हो,
तपाईँ राम्रो मण्डलीमा, कुन मण्डली अरे तपाईँहरूको?
मेरो ज्ञानेश्वर गुरुबा।
ज्ञानेश्वर, ज्ञान
ज्ञानेश्वरको शाखा होला अथवा ज्ञानेश्वर मण्डलीमा, राम्रो ठुलो मण्डलीमा हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। म सबै भन्दछु, जान्दछु। तपाईँले विश्वास गर्नुभयो, बत्तिसमा लिनुभयो, तपाईँले सेवा गर्नुभयो, तपाईँको लागि प्रार्थना गर्ने टिम थियो, पास्टर बुवाहरू हुनुहुन्छ, अगुवाईजन हुनुहुन्छ।
कस्तो नेट
तर तपाईँभित्रको द्वन्द्वको अन्त भएको थिएन, तपाईँभित्रको श्राप टुटेको थिएन, बुझ्नुहोस्। त्यही भएर श्राप तोड्नु भनेको जसले तल्लाई परमेश्वरले दिनुहुन्न। गंगा प्रसाद आचार्यलाई भेट्नु भनेको श्राप मात्र टुट्नु होइन, घरभरि आशिष भरिनु हो। विद्युको घरमा शरापित रोटी खाएर एलियाले शरापित रोटी खोसेर खाइदिँदाखेरि विद्युको घर जागृति आएको छ, आशिष भरेको छ।
हामी
पहिला तपाईँको घरमा शान्ति हुनुपर्छ। बाहिर सेवा गरेर के गर्नु त्यो लाउरे माया चाउरे पिरती, त्यस्तो सेवकाई गंगा प्रसाद आचार्यलाई मन पर्दैन। त्यही भएर तपाईँले त्यहाँ छेउमा बस्नुभयो, त्यो दिदीको घरमा आएर सिकिरिबी भन्नुभयो, त्यो शब्द सुन्ने बित्तिकै मलाई रिस उठ्यो, लुलु त्यो बहिनीलाई त्यहाँ ल्याइहाल्नु त को भनेको। त्यही भएर तपाईँलाई बोल्ने बित्तिकै अनि त्यहाँदेखि आज छुटकारा पाउनु। तपाईँ मात्र होइन, युट्युबमा हेर्नुहोस्, अझै म हालिदिन्छु भिडियो। जुन बहिनी विदेशबाट मलाई भेट्यो, यहाँ सुन,
हो हेरेको छु बहिनी।
हेरेको छ
होइन हालेकै छैन, आज हालिदिन्छु अझै। जुन बहिनी विदेशबाट मलाई भेट्यो, छोरो ड्रग्स एडिक्ट, छोरोले गाडी किन्ने पैसा माग्ने छोरो आज आमालाई घरमा बोलाएर विदेश जाने भयो, गाडी किन्ने पैसा पनि क्यान्सल भयो, ड्रग गाँजा रक्सी खान पनि छोडिसक्यो। त्यस्तो हो गंगा प्रसाद आचार्यको सेवकाई भनेको अचम्मको छ, अद्भुत छ, जसले तसले बुझ्न सक्दैन, बुझ्नेले स्वर्ग देख्दछ। त्यस्तो हो सेवा। म गोठालो हो, म कोही पनि होइन, एउटा परमप्रभुले चुनेका मेरा जातिहरूको गोठालो हो म। मलाई जान्दछु, वचन मलाई थाहा छ, मलाई जान्दछु। म यो गर्वको साथ भन्छु, बाटो सत्य जीवन, यीशुलाई जोड्ने अधिकार, यीशुलाई जोड्ने शक्ति, यीशुमा जोड्ने एउटा बाटो देखाइदिने मलाई पुरा अधिकार छ। मैले प्रार्थना गर्दा गर्दै प्रभुले बाटो देखाइदिनुहुन्छ, बुझ्नुहोस्।
हामी हुन्छ प्रभुलाई।
त्यस्तो हुनुपर्छ। तपाईँको घर चाहिँ, मैले अस्ति तपाईँले के भने, तपाईँको घर चाहिँ सङ्गतिको घर हुनुपर्छ। तपाईँ बाहिर गएर त्यो सिकिरिबी भनेर के गर्नु, बाहिर गएर अगमबानी गरेर के गर्नु, बाहिर गएर म हेर्नुहोस् त अहिले मरेको मान्छेहरू बाँच्न थालिसक्यो, कस्तो कस्तो सेवकाई छ, युट्युबमा गएर हेर्नुहोस्। अनि अब मेरो घर चाहिँ बिग्रियो र मेरो बुढीलाई चाहिँ छोडेर म आफ्नो तालमा हिँड्यो भने सेवकाई हुन्छ? हामी त बुढाबुढी घर परिवार पहिला हेर्नुपर्छ। त्यसले गर्दाखेरि अब गंगा प्रसाद आचार्यले त्यो छुटकारा भयो। उपास बस्नु, प्रार्थना गर्नु, प्रभुमा परिपक्व रहनु, मण्डलीमा जानु, इमान्दारिता बन्नु, आज्ञा अगुवाई जसले भनेको मान्नु, आज्ञाकारीमा जिउनु नि तपाईँले आशिष पाउनु हो। अनि त्यो समय आउँछ, फेरि त्यो समय आउँछ तपाईँलाई जुरुक्क उठाएर सेवकाईमा लाने।
हो, त्यो थियो, सही सही।
ताइन दुई हात लागि दुई, क्रिश्चियन हुने बित्तिकै सेवक बन्न खोजेर थोडा हुन्छ, सिक्नुपर्छ। बाइबलले पनि भनेको छ, यरूशलेमलाई नछोड भनेको छ यीशु ख्रीष्टले। यरूशलेमको अर्थ के हो भन्दाखेरि सिक्ने, तपाईँको घर अनि मण्डली त्यो सिक्ने ठाउँ हो। तपाईँको त्यो मण्डली परिवार अगुवाईजनहरूसँग सिक्ने र यीशुलाई खोज्ने हो, कसैलाई खोज्ने होइन। कोही पास्टरको साथ गएर खोज्ने होइन। पास्टर बाबुहरूले भनेको, अगमवक्ताले भनेको, मैले अगमबानी गरेँ, सुन्नु सब म भन्छु, मैले अगमबानी गरेँ, त्यसमा तपाईँ डुब्ने होइन। अगमबानीलाई तपाईँले अब खोज्ने हो, यो कुरा के हो, प्रभुलाई बाइबल पढ्ने। मैले भनेको कुरो मानेर तपाईँ स्वर्ग थोडा जान्छ।
त्यसरी हो। बाइबलको कुरो बुझ्नु, ज्ञानी बन्नु, नर्म बन्नु। तपाईँले बुढोले अझै माया गर्छ, त्यो तपाईँको बुढाबुढीको प्रेम छैन। अर्कालाई गएर सेवकाई सिकाएर सिखिरिबी खोर्सानीको ढिँडी सिखिरिबी माछा सिद्रा भने जस्तो थोडा हुन्छ। त्यसरी चल्दैन त्यो। लाउरे माछा पिरती गंगा प्रसाद आचार्य चल्दैन, त्यसरी हो। तर मलाई चासो छैन, तपाईँ इसाई हो, तपाईँ क्रिस्चियन हो, तपाईँ मेरो बहिनी हो, तपाईँ मेरो परमेश्वरको वचन सुन्ने तपाईँ एउटा छोरी हो। त म सिकाउने काम गर्छु, मलाई अरू कुरो केही पनि चल्दैन, म जान्दिनँ पनि, मैले त्यो दुनियाँभरको आउँदैन पनि। मलाई सिधा बाटो यीशुमा जोडिदिने। अब अझै तपाईँ जोडिनु यसरी आज त दोस्रोचोटि भयो, अझै तपाईँ परमेश्वरसँग सरी नजिक जानुहोस्, उपास बस्नुहोस्, तपाईँसँग त्यही घरमा परमेश्वर बोल्नुहुन्छ। अहिलेसम्म मण्डलीमा बोल्नु भएन होला, तपाईँको घरमा बोल्नुहुन्छ, तपाईँले टोइलेट बस्ने ठाउँमा, बाथरुममा नुहाए ठाउँमा बोल्नुहुन्छ प्रभु।
आमेन, आमेन।
तपाईँको हृदय चाहिँ प्रभुलाई हुनुहोस्। खुसी लाग्यो तपाईँको गवाही सुनेर, अनि त्यो दिदीको गवाही सुनेर।
आमेन।
आमेन।
तपाईँहरूलाई पैसा मागेको होइन, तर विश्वासीहरूलाई तलाउन चाहिँ मलाई अधिकार दिएको छ क्या। के के गर्छ गर्छ। क्रिस्चियनहरूले खालि डक्टरलाई पैसा, खालि डक्टरलाई, अरे गरिब दुखी पास्टरलाई दिने भने नि त्यसै आशिष पाउँछ क्रिस्चियनहरूले। त्यही भएर त म भन्छु नि, मैले प्रार्थनै गर्नु पर्दैन, मुठी खोल्ने बित्तिकै आशिष पाउँछन्।
म त प्रभुको लागि, म त प्रभुलाई धन्यवाद दिन्छु, सबैलाई नयाँ जीवन दिँदै आउनु भएको छ हजुरद्वारा होइन। म प्रभुलाई धन्यवाद दिन्छु। आज मैले युट्युबमा हेर्दाखेरि धेरै मानिसहरू हजुरद्वारा छुटकारा पाएका छन् कि, अनि मलाई धेरै विश्वास छ प्रभुमाथि चाहिँ हजुरद्वारा है। फेरि त्यो जसलाई पाएर त्यसलाई त्यो अधिकार छैनन्।
होइन, प्रभुलाई हामी स्थान दिनुपर्छ, तर हामी अगाडि डोर्याउने अनि अथवा त्यो यीशुमा जोडिदिने पनि एउटा गोठालो चाहिन्छ के।
अनि
इजरायलीहरू दुःखमा थिए, कष्टमा थिए, दबाबमा थिए, तर मोसालाई गोठालो बनाउनु भयो। इजरायलीहरू दुःख कष्टमा थिए, जब दाउदलाई गोठालो बनाउनु भयो, जसलाई तँलाई बनाउनु हुन्न त खोज्नु पर्यो।
सिकाउने मान्छे चाहिन्छ।
बाइबल के भन्छ? धन्यवाद यीशु, धन्यवाद यीशु, प्रभुले आशिष दिनुभएको होस् यिनीहरूको क्षेत्रमा, यिनीहरूको एरियामा, यीशुको नाममा आमेन।
हामीलाई गोठालो चाहिन्छ, तर सही गोठालो चाहिन्छ है। बाइबल अनुसार जिउनलाई हामीलाई गोठालो चाहिन्छ, तर सही गोठालो चाहिन्छ होइन। गोठालो पनि धेरै थरीका हुँदो रहेछन् भन्ने कुरो म हेर्छु बा, होइन?
अनि तपाईँ नेपालमा कति थरीका जाति छन् हेर्नुहोस् त। पहाडमा एउटा छन्, तराईमा कुना काप्चामा एउटा छन्, अझै दाजुभाइ र दिदीबहिनी भएर हिँड्छन्, अनि भित्र र बाहिर पनि बार्छन्।
हो नि।
ओइ तैँले मेरो घरभित्र आइस भने जात जान्छ पनि भन्छन्। हो त्यस्तै हो, गोठाला पनि धेरै किसिमको छन्, छुट्याउनु पर्छ। बाहुनहरू पनि छेत्री बाहुन जोइसी तिनवटा छन्, जनै चाहिँ एउटै लाउँछन्, त्यही धागाको सातवटा ऊ लाउने हो। एउटाले पुरा काँधामा बोकेर घन्टी बजाइराख्छ, एउटाले त्यो काँधामा जनै राख्छ र रक्सी र सुँगुरको मासु खान्छ। मै हो, अरू किन भन्नु हो। त्यस्तै हरेक किसिमका छन् जाति सबै, तर आफूले चिन्ने अनि राम्रोलाई बाइबलले के भन्छ, राम्रोलाई लिने, नराम्रोलाई छोडेर हिँड्ने, अनि यीशुलाई माग्ने हो। माग त मलाई के भन्छ, माग म तँलाई दिन्छु, ढकढका तैँले ढोका त्यो के भन्छ तेरो लागि ढोका खुल्ला हुनेछ, खोज तैँले भेट्टाउनेछस्। परमेश्वर हुँदाहुँदै हामीले मानिसलाई माग्ने नै होइन, हामीले परमेश्वरलाई माग्ने हो। परमेश्वरले चलाएको अभिषेकी जनसँग जुट्ने हो, आराधना गर्ने हो, पास्टर बाउहरूले मण्डलीमा भनेका कुराहरू मान्ने हो, इमान्दारी बन्ने हो। त्यहाँ बन्दा बन्दै प्रभुले बाहिर निकालिहाल्नुहुन्छ आशिषमय जीवन। ल ल खुसी लाग्यो, म प्रार्थना गरिदिन्छु। तपाईँहरूको गवाही, दुईजनाको गवाही राम्रो लाग्यो।
ल बुवा।
एउटा प्रार्थनामा तपाईँको स्टोरी बदलियो। तपाईँको जीवनमा परमेश्वरले नभएको काम नबुझेको।
आमेन, आमेन।